हर्क साम्पाङज्यू केवल मेयरमा सीमित हुने पात्र हो कि भोलि राज्य सञ्चालनको की पर्सनालिटी बन्ने उहाँको एम्बिसन छ भन्दा हामीले उत्तर के पाउँछौँ भने भोलि राष्ट्रको ड्राइभिङ सिटमा बसेर I will be the prime minister, म प्रेसिडेन्ट हुन चाहन्छु, राष्ट्रपति हुन चाहन्छु, प्रधानमन्त्री हुन चाहन्छु। नेपालको रेपुटेसनसँग जोडिएको कुरा बेइज्जतीपूर्ण कुरा त छँदैछ, भोलि कानुनी रूपमा पनि उहाँलाई अप्ठ्यारो उल्झन आइलाग्न सक्छ। तपाईँ मेयर हुँदा हुँदै वर्किङ भिजामा आउनुको आशय के हो भनेर उहाँलाई कानुनी वा नैतिक रूपमा प्रश्न सोध्यो भने उहाँलाई मर्नु हुँदैन। चर्पी उद्घाटन गर्न तछाड मछाड गर्छन्। यस्ता खालका नेता भएको देशमा डिग्निटीको कुरै छोड्नुहोस्।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम र किराँत राई यका बुढा नीलकण्ठ नगरपालिका वडा कार्य समितिका उपाध्यक्ष सन्तोष राई हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धन्यवाद सर।
पुण्य सर, हर्क साम्पाङले हङकङ जाने प्रोग्राम क्यान्सल गर्नुभयो, यो थाहा पाउनु भएको छैन?
थाहा पाएँ।
किन क्यान्सल गर्नुभएछ?
त्यसको विशेष कारण भनेको उहाँ स्थानीय सरकारको प्रमुख अर्थात् उपमहानगरपालिकाको मेयर, कार्यकारिणी हिसाबले भन्नुहुन्छ भने सांसदभन्दा धेरै काम गर्ने स्थानमा उहाँ हुनुहुन्छ, तर राज्यको प्रोटोकलमा चाहिँ सांसदभन्दा एक तह मुनि राखे पनि सम्भवतः उहाँ ब्लू पासपोर्टवाला हुनुहुन्छ, आम पब्लिकभन्दा फरक हो।
हो,
र त्यो हिसाबले स्वाभाविक रूपमा उहाँलाई विदेश भ्रमणको आमन्त्रण गरिँदा, जस्तो युके बोलाइँदा पनि उहाँलाई भिजिट भिसा अर्थात् एउटा अतिथिको भिसामा बोलाउनु पर्नेमा उहाँलाई रोजगार भिसा यानि कि वर्किङ भिसामा त्यहाँ बोलाइएछ। र त्यहाँ एउटा संस्था रहेछ HINS hints Nepal भन्ने जो संस्था छ, त्यसले एउटा पोस्ट पनि राखेको रहेछ उहाँलाई निम्ताउँदाखेरि।
यो पढ्नुभन्दा अगाडि मैले भने जुन हर्क साम्पाङलाई लाने संस्था छ त्यो संस्थाले आफै भिसाको काम नगरेर हर्क साम्पाङलाई निमन्त्रणा गर्ने अथवा त्यहाँ समन्वय गर्नेले चाहिँ हिन्सलाई जिम्मा दियो, अनि हिन्सले वर्किङ भिसामा भिसा हालिदियो होइन। यो चाहिँ अलिकति गलत भयो कि हर्क साम्पाङलाई लाने समन्वय गर्ने संस्थाले आफै भिसाको प्रोसेस गरेर चाहिँ भिसामा गर्नु पर्थ्यो। अब हर्क साम्पाङलाई लाने संस्थाले हिन्सलाई जिम्मा दियो, हिन्सले वर्किङ भिसामा हालिदियो।
यो चाहिँ के भयो भने केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तो भयो। उहाँहरूले चाहिँ पहिला पहिला कतिपय रहर गर्ने नयाँ पुस्ताका भाइ बहिनीहरूलाई यसो गायक गायिकालाई वर्किङ भिसामा बोलाए जस्तै अब सहजै रूपमा आखिर हङकङसम्म आउने त हो, उही एउटा भनाइ छ नि, हाम्रो निजगढबाट वीरगन्जसम्म जान झुन्डिएर गए पनि भयो, हुटमा चढे पनि भयो, सिटमा बसे पनि भयो, उभिए पनि भयो भने जस्तो हुन्छ र होइन?
हजुर हजुर हजुर।
एउटा सम्मान भन्ने कुरो हुन्छ नि त। तपाईँको इन्टरनेसनल फ्लाइटमा विदेशका राष्ट्र प्रमुखहरू इकोनोमिक क्लासमा बस्दैनन्, बिजनेस क्लासमा ट्राभल गर्छन्। उनीहरू जन्मजातै बिजनेस क्लासमा ट्राभल त गरे होइन, पदपछि उनीहरू इकोनोमिक क्लासमा पनि गर्न सक्छन् अनि फाइभ स्टारमा बस्दा पनि स्पेसल स्विट रोज्छन्, किनभने त्यो उनीहरूप्रतिको सम्मान हो नि। र हर्क साम्पाङज्यू मात्रै होइन, कुनै पनि मेयर र कुनै पनि सांसद र कुनै पनि डिग्निफाइड पर्सन, अझ म भन्छु पब्लिक फिगरलाई रोजगार भिसामा थोरै बोलाउने हो, यो त साह्रै अन्याय र एउटा लापरवाहीपनको पराकाष्ठा हो। र मेयर साहब जो वास्तवमा स्ट्याटस कन्सियस पनि हुनुहुन्छ र आफ्नो इज्जतलाई बढी महत्त्व दिनुहुन्छ, यदि उहाँ रोजगार भिसा वास्तवमा वर्किङ भिसामा गइदिए भए यहाँ कति ट्रोल बनाउँथे, लुहेर हर्के हवलदार गयो वर्किङ भिसामा भन्थे। फ्याक्ट कुरो गरेको म तपाईँलाई।
ए
त्यो भएको हुनाले त्यति मात्रै होइन, कुरा काट्ने मात्रै होइन, उहाँमाथि नैतिक प्रश्न चिन्ह पनि उब्जाउँथे।
त्यो कुरा काट्ने मेलो हुन्थ्यो भन्ने।
अर्को कुरो, यो हिन्ट्स नेपालको नेपाली रहेछ, यो हिन्ट्स नेपालीको आफ्नो हिडन स्वार्थ छ। पहिलो कुरो त उहाँलाई जब आयोजना गरेर बोलायो, उसको उद्देश्य भनेको के हुनुपर्छ भने सुम्निमा पारुहाङको अति पवित्र त्यहाँ जो प्रतिभा बन्दैछ त्यसको लागि फन्ड कलेक्सन गर्न उहाँ फन्ड रेज गर्न जान खोजेको युकेमा जस्तै उहाँको निश्चित पर्टिकुलर उद्देश्य छ। ओहो, यो लाउरे लाउरेले भरिएको सहर हङकङ कस्तो रहेछ, झिलिमिली छ अरे, हाम्रो यो पूर्वतिरको सहर, म उप मेयर भएको के अरे मेयर भएको यो उपमहानगरपालिकालाई पनि हङकङको मितेरी सिटी भन्छन्। यो हङकङ भन्ने कति युट्युबमा मात्रै हेर्नु, कति चर्चा सुन्नु, एकचोटि गइजाउँ न त, यसो चस्मा पनि ढल्कौँ, सेल्फी खिचौँ, दुई चारवटा टिकटक पनि भइजाओस् भनेर जाने होइन नि त।
अझ ओसन पार्क अगाडि अग्ला अग्ला बिल्डिङलाई पछाडि राखेर अगाडि फोटो खिच्नको रहरले पनि जान्छन् कतिपय त।
अच्छा, लेकिन लन्डनको चिसोले भन्ने टिकटक खिच्न जान थाल्यो हो र त्यहाँ घुमाउनु तिम्रै आइडीले भन्ने गीत खिच्न धरानमा हुँदैन, उहीँ हङकङ पुग्नुपर्छ भनेर त होइन।
तर हर्क तिमीलाई हङकङ पुऱ्यायो आइडी कार्ड होइन।
त्यसकारण उहाँले जे गर्नुभयो ठिक गर्नुभयो। र यो संस्थाको इन्टेन्सन के हो भने मेरो विचारमा उसले लान्छ, स्पोन्सर गरेर उसले लैसकेपछि उसको माता अथवा रोबोट जस्तो सञ्चालन गर्न सक्छ होइन। अब उसले के बोल्याएर चाहिँ यो पनि एकचोटि हेरौँ त।
ए हिन्स भन्नेले? ए हजुर हजुर,
हिन्सले के बोलेछ, अब यो उमेश राई भन्ने एकजना महानुभावले सेयर गर्नुभएको छ, नगर प्रमुखलाई रोजगार भिसामा आमन्त्रण गर्नु हास्यास्पद विषय बन्न गएको छ भनेर हिन्स नेपाली विथ भनेर उहाँले दुई चारजनालाई यो मेन्सन पनि गर्नुभएको छ।
सेयर गर्नुभयो।
धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङज्यू यानि कि हर्कराज भाइ हङकङमा मे महिनाको 3 र 4 तारिक हुन लागिरहेको नेपाल फेस्टिभल 2025 हङकङको लागि नेपाल फर्स्ट 2025 हङकङका फेस्ट हङकङको सञ्चालक समितिले यस Hong Kong Integrated Nepalese Society Limited Hong Kong एकीकृत नेपाली समाज हिम्स सहयोगको लागि अनुरोध भए अनुरूप भिसा सहजीकरणको लागि भूमिका खेलेको बेहोरा यहाँहरू सबैमा जानकारी गराउन चाहन्छौँ भनेर उसले आफ्नो स्पष्टीकरण क्लियरिफिकेसन दिएको छ।
नेपाल फिस्ट
मेयर श्री हर्क साम्पाङज्यू उक्त नेपाल फेस्टिभलमा उपस्थित हुने र कार्यक्रममा स्टेजबाट सम्बोधन पनि गर्नुहुने हुनाले कार्यक्रमका सम्पूर्ण कलाकारहरूसँगै एकमुष्ट इम्प्लोइमेन्ट भिजा लिएको छ। सबै कलाकारसहित इम्प्लोइमेन्ट भिजा लिएको रहेछ। हाल हङकङमा रहेका केही सङ्घ संस्थाहरूले मेयर हर्क साम्पाङज्यूको फोटोसहित कार्यक्रमहरू सार्वजनिक गरेकोमा हिन्सको ध्यानाकर्षण भएको छ। यहाँहरूलाई ज्ञान नै होला, हङकङमा हुने कार्यक्रमहरूमा सहभागिता जनाउन कानुनी रूपमा इम्प्लोइमेन्ट भिजा लिएर आउनुपर्ने हुन्छ। एउटा बाध्यता चाहिँ रहेछ, त्यहाँका विविध कार्यक्रम पार्टिसिपेसन गर्नको लागि इम्प्लोइमेन्ट भिजा चाहिने रहेछ। त्यसरी हर्क साम्पाङज्यूको उपस्थिति राखेर गरिने कुनै पनि अन्य कार्यक्रम हङकङको अध्यागमन विभागको कानुन अनुरूप गैर कानुनी ठहर्ने हुनाले र उहाँको भिसा हिन्स संस्था मार्फत जारी भएकोले कुनै पनि सङ्घ संस्थाले मेयर साहबलाई मेयरज्यूलाई राखेर कार्यक्रमको तर्जुमा गर्नुभएको छ वा सोच राख्नुभएको छ भने कृपया हिन्समा अविलम्ब सम्पर्क राख्नुहुन अनुरोध गरिन्छ भनेर अभिराज भाइ अध्यक्ष चिनजानको मान्छे जस्तो लाग्छ मलाई, उहाँले डाइरेक्टर विनय शाह भनेर एउटा नम्बर पनि दिनुभएको छ र हर्क साम्पाङज्यूको भिजाको जुन कपीसहित उहाँको फोटो पनि राखिएको छ।
पवित्र भिसा पनि छ।
र यसबाट के बुझिन्छ भने उहाँहरूको आफ्नो मनमौजी तरिकाले हर्क साम्पाङज्यूलाई बोलाउने, अरूलाई तर्साउने काम गरिएको छ। र एउटा कुरो चाहिँ म तपाईँलाई के भन्छु भने यो कुरा 100% सत्य नहुन सक्छ, किनभने पोलिटिकल व्यक्तित्वहरू अथवा सरकारी स्तरका राज्यका मान्यता प्राप्त पदाधिकारीहरू अथवा मेयर, उपमेयर, सांसद, मन्त्रीहरू जाँदा के कार्यक्रम सबै गर्नु अवैध हुन्छ र? त्यो त नर्मल मान्छेको लागि होला क्या त्यो कुरो। उहाँले चाहिँ अर्डिनरी पिपलको लागि जुन प्रोभिजन छ त्यो कुरालाई नै अन्तिम सत्य सोच्नुभयो कि यो कुरा उहाँले बुझी जान्ने हो। तर मेयर हर्क साम्पाङज्यूले जो स्ट्यान्ड राख्नु भएको छ, तपाईँहरूले मलाई भिजिट भिसामा बोलाउन मिल्छ तर वर्किङ भिसामा मिल्दैन कि यसो गरेको हो। उहाँ पनि श्रम शिविरमा काम गर्ने होइन, मजदुर तहमा उत्रिया हुनाले हर्क साम्पाङ भने कामै गर्ने मान्छे हो। मजदुर सभा होटिनुहुन्छ भने वर्किङ भिसा त उहाँको लागि सम्मान हो भन्ठाने हो कि, तर मित्र हो यो भुल नगर्नुहोस् कि यहाँ चाहिँ उहाँ वर्कर हो तर विदेशमा उहाँ पाहुना हो। पाहुनाको सम्मान पाहुना अनुरूप हुनुपर्छ।
होइन, त्यो यसो हुन्छ, के अरे पोर्टफोलियो हुन्छ होइन, देशको इज्जत हुन्छ होइन, देशको प्रतिष्ठासँग जोडिएको हुन्छ। त्यो म यही विषयमा अलिकति लामो कुरा यता हाम्रो सन्तोष सर हुनुहुन्छ, बुढानीलकण्ठ नगरपालिका कार्य समिति किराँत र योखाका उपाध्यक्ष सन्तोष राई हुनुहुन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ सर यो विषयमा? जसरी हर्क साम्पाङलाई वर्किङ भिसामा बोलाइयो र अहिले हर्क साम्पाङले नजाने भनेर एउटा सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी पनि गराउनु भएको छ, उहाँले सही निर्णय गर्नुभयो कि गलत निर्णय गर्नुभयो कि के लाग्छ तपाईँलाई चाहिँ?
धन्यवाद सर। हर्कराजजीले जुन चाहिँ कुराहरू अहिले उहाँले अभिव्यक्त गर्नुभयो त्यसमा मेरो चाहिँ पूर्ण समर्थन छ। किन भन्दाखेरि उहाँ एउटा अहिले नेपालको यस्तो व्यक्ति हुनुहुन्छ, उहाँलाई नचिन्ने सायद कमै छौँ हामी नेपालीहरू। तीमाथि उहाँको इमान्दारिता कामले गर्दाखेरि आज हामी सम्पूर्ण नेपालीहरूले उहाँलाई चिनेका छौँ, एउटा श्रमको पिता पनि भन्ने गरेका छौँ। र उहाँलाई चाहिँ सुम्निया पारोहाङको त्यहाँ गएर चाहिँ आर्थिक सङ्कटको लागि चाहिँ जुन आह्वान उहाँलाई गर्नुभएको थियो त्यो ठाउँबाट चाहिँ उहाँलाई त्यो भिसा दिनु चाहिँ अत्यन्त गलत हो। किन भन्दाखेरि उहाँलाई कि त भिजिट भिसा दिनु पर्थ्यो, इम्प्लोइमेन्ट भिसा दिएर उहाँलाई जुन चाहिँ एउटा अपमान गरेको छ त्यसमा चाहिँ म पनि घोर विरोध गर्दछु।
भने जस्तै हिन्सले भनेअनुसार त तपाईँको कम्पलसरी वर्किङ भिसै लगाउनु पर्छ भन्ने जस्तो पो अघि पुण्य सरले परिवाचन गर्नुभयो नि, त्यहाँ त त्यस्तै देखियो नि होइन?
पूर्णे सर होइन, पूर्णे सरको कुरालाई मेरो पनि 100% सहमत छ। किन भन्दाखेरि त्यहाँ काम गर्ने व्यक्ति जो जो जानुहुन्छ उहाँलाई चाहिँ इम्प्लोइमेन्ट भिसा दिने हो। उहाँ त एउटा नेपालको एउटा लेभलको व्यक्ति हो नि त, एउटा उपमहानगरका उपनगर पालिकाको मेयर हुनुहुन्छ, उहाँलाई त्यो सुहाएन, उहाँको लेभललाई त्यसलाई म्याच गरेन। किन भन्दाखेरि उहाँलाई भिजिट भिसा दिनु नमिल्ने भन्ने चाहिँ कुन चाहिँ त्यहाँ कानुनमा छ त? छैन नि त्यो त। विभिन्न अरू अन्य लेभलका मान्छेहरू जो हङकङतिर जानुहुन्छ उहाँ त भिजिट भिसामै गइरहेको प्रशस्त हामी देखिन्छ त।
होइन, यो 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 कुरा बाहिर आइसके पछाडि अर्को कुरो के अनुमान गर्न सक्यो भने के हङकङ जाने हरेक नेपाली, चाहे बिजनेसम्यान, उद्योगपति, नेता, कर्मचारी सबै तपाईँको इम्प्लोइमेन्ट भिसामै जान्छ त भन्ने देखियो नि होइन? यदि अरू भिजिट भिसामा जान्छन् भने यहाँ त तपाईँको विनोद चौधरी पनि हङकङ गयो वर्किङ भिसामै लाग्ने रहेछ, उहाँले हिन्सले भनेअनुसार लेखेअनुसार त होइन।
त्यो चाहिँ सर, त्यो चाहिँ पटक्कै त्यो चाहिँ त्यस्तो चाहिँ गलत हो सर। किन भन्दाखेरि यहाँ बिजनेसम्यानहरू त भिजिट भिसामै गइरहेको प्रशस्त देखेको छ त हामीले।
त्यही त होइन, हिन्सले तपाईँको त्यो भन्यो नि त तपाईँको वर्किङ भिसामा आउनुपर्ने हुन्छ यहाँ कार्यक्रम गर्नुको लागि चाहिँ के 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 भन्ने कुरो थियो नि त
त्यसैले त हिन्सले त्यो जुन गर्नुभएको छ त्यो चाहिँ गलत गर्नुभएको छ। उहाँले चाहिँ हर्क साम्पाङलाई होच्याउने काम गर्नुभएको प्रष्ट रूपमा देखियो। किन भन्दाखेरि अन्य जस्तै तपाईँको विनोद चौधरीदेखि लिएर बिजनेसम्यानहरू हुन्छन्, राजनीति प्लेटफर्मका विभिन्न व्यक्तिहरू हुन्छन्, उहाँ जाँदा सबै भिजिट भिसामै जाने हो हङकङ त। किनभने हाम्रो आफन्तजनहरू पनि त्यहाँ धेरै नै गइराख्नु भएको छ हङकङमा। त्यहाँ चाहिँ अलिकति पैसा हुने मान्छेहरू चाहिँ प्रायः भिजिट भिसामै नै गइराख्नु भएको छ। त्यसले गर्दाखेरि त्यसरी हिन्सले लानु परेको थियो उहाँलाई। यो यसो मैले विचार गर्दा
होइन। हिन्सले चाहिँ सहजीकरण गरेको भिसाको लागि कार्यक्रम गर्ने अर्कै संस्थाले, अनि अरू त्यो संस्थाले चाहिँ हिन्सलाई पासपोर्टको लागि सहजीकरण गरिदिनुहोस्, काम गरिदिनुहोस् भन्ने अनुरोध गरे बमोजिम हिन्सले सहजीकरण गर्दाखेरि इम्प्लोइमेन्ट भिसामा चाहिँ उहाँको भिसा लाग्यो
हिन्सको चाहिँ यहाँ के देखियो भन्दाखेरि उहाँहरूले चाहिँ हर्क साम्पाङज्यूलाई उहाँ पुण्य सरले अघि भने जस्तै गरेर उहाँ काम गर्ने व्यक्ति हो, उहाँ पनि उहाँलाई एउटा इम्प्लोइमेन्ट भिसै दिएर लगाउन त भन्ने व्यक्तिले उहाँले सोचेको जस्तो मलाई चाहिँ लाग्यो। तर उहाँको आफ्नो जुन चाहिँ लेभल छ त्यो लेभललाई चाहिँ उहाँले मेन्टेन गरिदिनु भएन। र हर्क साम्पाङ चाहिँ फेरि एकदम सेन्सिटिभ मान्छे हो क्या, यस्तो विषयमा चाहिँ आफ्नो इज्जतको लागि चाहिँ उहाँले होइन यस्तो कामै गर्नुहुन्न क्या। सामान्य यस्तो सोच्नुहुन्छ उहाँले, जुन चाहिँ आफ्नो लेभलभन्दा मुनि घटाएर गर्नुपर्ने उहाँहरूलाई चाहिँ उहाँले पुरै विरोध गर्नुहुन्छ। त्यस्तो व्यक्तिलाई चाहिँ अहिले होइन हिंसले त्यसो गर्नु चाहिँ गलत कुरो हो। र हर्क साम्पाङ जुन अभियानले हङकङमा जाँदै हुनुहुन्छ त्यो अभियानको लागि उहाँ जाँदा गर्दाखेरि त्यो अभियानमा चाहिँ उहाँलाई यो एङ्गलबाट हेर्दा चाहिँ उहाँलाई डाउन गरेको देखेर चाहिँ उहाँले
होइन। तपाईँको हिन्सको भनाइ अनुसार त तपाईँको त्यो सुम्निमा पारङ प्रतिमा निर्माणको निम्ति त्यहाँ पैसा पनि नहुने देखियो नि त, फन्ड राइज पनि नहुने देखियो होइन। हिन्सले चाहिँ हामीले तोकेको भन्दा अरू ठाउँ गर्नलाई अनुमति लिनुपर्छ हामीसँग भन्ने जस्तो अघि उहाँले पुण्य सरले पढेर सुनाउनु भयो, त्यसमा हामीले त्यो बुझ्यौँ होइन। हामी बाहेक, हामीले भनेको बाहेक अरू ठाउँ कार्यक्रम गर्नुहुन्छ भने हामीसँग अनुमति लिनुहोस् अथवा समन्वय गर्नुहोस् भनेको देखियो।
त्यसैले त उहाँले यसलाई रद्द गर्नुभयो त। योभन्दा अगाडि पनि उहाँ युके जानुभएको थियो, त्यहाँ त उहाँले आफ्नो खुसीले नै काम गर्न पाउनुभयो नि त। त्यहाँ पनि विभिन्न सङ्घ संस्थाहरूसँगै उहाँ सहकार्य गरेर उहाँ चाहिँ जानुभएको थियो, त्यो भएर राम्रै सङ्कलन गर्नुभएको थियो। तर यहाँ चाहिँ उहाँलाई चाहिँ हिन्सले चाहिँ आफ्नो एरियामा बाउन्ड्रीमा बाँध्नु खोज्नु भएको हो कि भन्ने मेरो आफ्नो धारणा छ।
हजुर, जस्तै पुण्य सरतिर आउन चाहे यसै विषयमा एउटा मात्रै सोध्छु, त्यसपछि म अर्को विषयमा आउन चाहन्छु। विदेशमा पनि भयङ्कर नेपाली राजनीति हुन्छ भन्ने बुझिन्छ र त्यो देखिएको हुन्छ। नेपालमा मात्रै होइन, विदेशमा पनि जहाँ जहाँ नेपाली पुगे त्यहाँ त्यहाँ राजनीति हुन्छ। हङकङमा पनि यो कुरोबाट अछुतो रहेको छैन, हङकङमा पनि राजनीति प्रशस्तै हुन्छ भन्ने कुरो देखिन्छ र यहाँ पनि कहीँ न कहीँ राजनीतिक अभिष्ट भनेर धेरैले अनुमान गरेका छन् होइन। हिन्स भन्ने कुनै संस्था चाहिँ कुनै राजनीतिक पार्टी दल निकट हो कि अथवा हर्क साम्पाङलाई प्रोग्राममा झिकाउने समन्वय गर्ने संस्था चाहिँ तपाईँको कुनै राजनीतिक पार्टी निकट हो कि, त्यहाँभित्र चाहिँ तपाईँको राजनीतिक अभिष्ट पुरा नभएर राजनीतिक स्वार्थको निम्ति पुरा मिलेन कि भनेर आज अनुमान गरिरहेका छन् कतिपयले होइन। के यो सही हो? राजनीतिक अभिष्ट पुरा गर्नको निम्ति, राजनीतिक तपाईँको स्वार्थ पूर्तिको लागि पनि देशको एउटा नाम कमाइरहेका, चर्चा पाइरहेका हर्क साम्पाङलाई आज वर्किङ भिसामा बोलाएर डोमिनेट गरे जस्तो हर्क साम्पाङलाई वर्किङ भिसामा बोलाउनु भनेको चाहिँ तपाईँको राष्ट्रकै प्रतिष्ठामा आँच आउनु हो नि। एउटा लेभलको मान्छे, उहाँले भन्छ कि लेभलको मान्छे हो होइन। अनि तिमीहरूको देशको मेयर चाहिँ हाम्रो देशमा चाहिँ वर्किङ भिसामा आयो भन्छ। अघि तपाईँले भन्नुभयो यहाँ पनि कुरा काट्छन्, ऊ हर्के हलदार चाहिँ चाहिने वर्किङ भिसामा हङकङ उड्यो भनेर भोलि समाचार आउनु थाल्छ। कसरी भन्नु बुझ्नु छ यसलाई चाहिँ?
एकदमै ठिक भन्नुभयो इन्द्रजी। यसमा विचारणीय कुरा दुई तिनवटा छ।
एउटा मेरो प्रारम्भिक अनुसन्धानले के बताउँछ भने यो संस्था प्रो डेमोक्रेटिक अर्थात् नेपाली काङ्ग्रेससँग निकट हो कि भन्ने अनुमान प्रारम्भिक अनुसन्धानले गर्न बाध्य गराउँछ मलाई।
अनुमान।
दोस्रो कुरो भनेको हर्क साम्पाङज्यू केवल मेयरमा सीमित हुने पात्र हो कि भोलि राज्य सञ्चालनको की पर्सनालिटी बन्ने उहाँको एम्बिसन छ भन्दा हामीले उत्तर के पाउँछौँ भने भोलि राष्ट्रको ड्राइभिङ सिटमा बसेर I will be the prime minister, म प्रेसिडेन्ट हुन चाहन्छु, राष्ट्रपति हुन चाहन्छु, प्रधानमन्त्री हुन चाहन्छु भन्ने उहाँको हृदयको पुकार छ। तपाईँले देखिहाल्नुभयो त्यहाँ धरान साइडमा हिजो अस्ति भएका भव्य कार्यक्रमहरूले पनि के जनाउँछ भने उहाँ निकट भविष्यमा हामी काङ्ग्रेस एमालेलाई पनि चेक एन्ड ब्यालेन्स गर्न थर्ड फोर्स जन्माउन आतुर हुनुहुन्छ। बालेन शाहजी, हर्क साम्पाङजी, उहाँहरू मिल्नुहोस्, जन्माउनुहोस् ताकि हामीलाई पनि चेक एन्ड ब्यालेन्स, हामीलाई पनि सच्चिन अवसर प्राप्त होस् भनेर हामीले भन्नुपर्छ। अब यो मेसोमा के न्यु पाउँ कनिका पुगाउँ भनेर अब त्यो लडेका काठहरूको व्यवस्थापन गर्दा त वन मास्यो हर्क साम्पाङले भनेर मुद्दा लगाइदिन्छन्। हेर्नुहोस् है, उता पाइप काटेर छेदविच्छेद गर्छन्, सानो कुरामा खेलेर तपाईँको भाङ पारेर अब चिलिमले घ्याम्पो फुटाउने विपक्षीहरू भएको ठाउँमा भोलि यो मैले सम्पूर्ण हिसाबले कानुनविदहरूसँग कुराकानी त गरेको छैन, तर मेरो अन्तर्मनले के भन्छ भने त्यस्तै उस्तै पऱ्यो भने यो इन्टरनेसनली वा नेसनली यो नेपालको रेपुटेसनसँग जोडिएको कुरा बेइज्जतीपूर्ण कुरा त छँदैछ। भोलि कानुनी रूपमा पनि उहाँलाई अप्ठ्यारो उल्झन आइलाग्न सक्छ, भोलि मुद्दा मामिलाको लफडा हुनसक्छ।
हो
अथवा यसो भनौँ न, र हङकङमा उहाँ भिजिट भिसामा नगएर, अतिथि भिसामा नगएर उहाँले इम्प्लोइमेन्ट वर्किङ भिसामा जानुभयो एकछिनको लागि। अनि हङकङको महावाणिज्य दूतले अथवा नेपालको त्यहाँ महावाणिज्य दूत छ, दूतावास पनि होला, अथवा हङकङको स्टेट डिपार्टमेन्टले वा हङकङको फरेन मिनिस्ट्रीले तपाईँ मेयर हुँदाहुँदै वर्किङ भिजामा आउनुको आशय के हो भनेर उहाँलाई कानुनी वा नैतिक रूपमा प्रश्न सोध्यो भने उहाँलाई मर्नु हुँदैन।
हो
अनि नेपालमा पनि भोलि कुनै छुस्करले अदालतमा गएर मेयर भएको मान्छे कि त वर्किङ भिसामा गएर रिजाइन गरेर उहीँ काम गरेर बस्नु पर्यो, होइन भने किन गएको भनेर उहाँलाई लफडा गरिदियो भने उहाँलाई ठुलो सङ्कट पर्ने हुनाले बेलैमा बुद्धि पुऱ्याउनु भएको छ।
वर्किङ भिसामा गयो।
अनि अर्को कुरो के छ भने
अनि यहाँनिर भनेपछि त जाल साजिस भएको पनि हुन सक्छ अनुमान देखियो होइन त, कानुनी अप्ठ्यारो पार्नको निम्ति।
हुनसक्छ, it may पोसिबल हो। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने बाराक ओबामाको भिजिटमा यसै गरी प्याराडक्समा पार्ने एउटा कोसिस भएको थियो।
हजुर
उहाँ यो सायद मेरो विचारमा अर्जेन्टाइनाको भिजिटमा हुनुहुन्थ्यो धेरै अगाडि, उहाँ राष्ट्रपति हुँदा त्यहाँ अब डिएगो म्याराडोनासँग भेट्ने प्लान पनि थियो होइन उहाँको। अब त्यो भेटरान फुटबलर ब्युनर्स आयर्समा एउटा कार्यक्रम राखिएको थियो, तर अब यहाँ जस्तो ठ्याक्कै रफ भल्गर यही तरिकाको त होइन, तर त्यहाँ थोरै कानुनी रूपमा भुलचुक, कानुनी अर्थात् लिगल प्रोसिडियरबाट बाहिर कुनै कार्यक्रम आयोजना गर्ने भएपछि उहाँ त एडभोकेट पनि हो, उहाँले तुरन्त क्यान्सल गरिदिनु भयो त्यसलाई। Then and there immediately C जिनपिङले पनि, तपाईँलाई म सम्झाउँछु, युरोपियन कन्ट्रीको अब जस्तो युरोपियन युनियनको हेडक्वार्टर भने बेल्जियमको ब्रसेल्समा छ, ब्रसेल्स नजिकै कार्यक्रम हुँदा सेड्युलमा नपरेको कार्यक्रममा एटेन्ड गर्न रुचाउनु भएन। हामी गएको त यो मतलबै छैन, अब खाना खान बोलाइदियो भने गइहाल्छन् जहाँ पनि, चाहे त्यो दिपक मनाङ्गेले खाना खान बोलाओस्, चाहे चक्रे मिलनले, चाहे जुनसुकै डन, अब चर्पी उद्घाटन गर्न तछाड मछाड गर्छन्। यस्ता खालका नेता भएको देशमा डिग्निटीको कुरै छोड्नुहोस्। अनि तपाईँलाई म के भन्छु भने भोलि यो कुरा जस्तो अतिथीय कन्ट्री भन्छ कि होस्टाइल कन्ट्री, होस्ट गर्ने कन्ट्री कुन हो भन्दा हङकङ, राइट? हङकङमा यसो गर्न मिल्दैन। उहाँलाई हङकङको क्यापिटल सिटी नभए पनि कुनै उहाँको सब मेट्रोपोलिटन सिटीले उहाँलाई बोलाउन सक्छ नि त, त्यो पनि हुनसक्छ, त्यो झन् डिग्निफाइड हुन्छ होइन।
हो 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 होइन, तपाईँको बेला जाँदा त्यो गरिएको थियो होइन, त्यहाँको कुनै एक नगरपालिकाले होइन इन्भाइट गरेर अर्कोसम्म जानुभएको थियो, तर हङकङमा त्यो देखिएन, उहाँलाई वर्किङ भिसामा हालिदिनु भयो।
त्यसरी त्यो चाहिँ रेसिप्रोकल हुन्छ, बाइल्याटरल हुन्छ। अब यहाँनिर के भयो भने अब उहाँलाई एउटा गीत बडो मन पर्यो, गीतको बोल रहेछ, यो त होइन फाप्रेको डङ्गुर माया अमिलो अङ्गुर हङकङ पोखरा निर्भय आफ्नो कोछरा। अनि उहाँको सचिवालयको कुनै सदस्यले काने खुसी गरेर होइन हौ या के बनाउनु, एकचोटि हङकङ जाउँ दाइ मेयर साहब उहीँ बनाउँ भन्यो, भनेपछि लड चलेर हङकङ जान लाग्यो होइन।
अनि अर्को कुरो, तिमीलाई हङकङ पुऱ्यायो भन्ने गीतमा, आइडीले भन्ने गीतमा हङकङमा टिकटक बनाउन जान लाग्यो होइन, उहाँ विशेष कामको लागि जाँदै हुनुहुन्छ, विशेष जिम्मेवारी सहित विवाद रहित ढङ्गले जाँदै हुनुहुन्छ, कानुनी तरिकाले जाँदै हुनुहुन्छ र उहाँले यी सब कुरामा ध्यान दिएर जाने हो। र बिचमा यो अक्रम बक्रम उहाँलाई अमेरिकाको भिजिटको अफरले त आकर्षित गरेन, उहाँ प्रायोजनसहित जाने हो।
हङकङदेखि
हाम्रो एकजना समथिङ होमनाथ सुवेदी हो कि के भन्ने एकजना अब विश्व साहित्य नेपाली विश्व साहित्य समाजको समथिङ के संस्थाको प्रमुख हुनुहुन्छ, उहाँले करजोरी बिन्ती गर्नुभयो, आइदिनुहोस् आइदिनुहोस्।
विश्व नेपाली साहित्य महासङ्घ
यो त वास्तवमा भन्ने हो भने नेपाली मन्त्रीको लागि पनि अमेरिका भनेको चाहिँ स्वर्गै सरह हुँदो रहेछ फेरि, जबकि त्यो कुराले उहाँलाई आकर्षित गरेको थिएन। र स्मरण रहोस्, उहाँ नाच्न गाउन घुम्न हङकङ हेर्न सेल्फी खिचाउन जान नलागेको हुनाले विशेष प्रयोजनमा जान लागेको र उहाँको मिसन फत्ते नहुने अवस्था देखेपछि र उहाँको एक ढङ्गको मोरल अथोरिटीले पनि उहाँलाई के भन्यो भने नजानु है नजानु, यो कार्यक्रममा जाँदा विवादित हुन्छ, कानुनी रूपमा लफडा आउन सक्छ, अभिष्ट सिद्ध नहुन सक्छ। किनभने उहाँ त्यहाँ गएर उहाँले जो सुम्निमा पारुहाङको लागि फन्ड रेज गर्ने अर्थात् त्यहाँ डोनेसन कलेक्सन गर्ने जुन उहाँको उद्देश्य छ त्यो पुरा नहुने बित्तिकै उहाँ जानुको अर्थै भएन, विवादमा तान्छन्, त्यो भएर ठिक छ। तर यसको मतलब उहाँले हङकङ सदाको लागि क्यान्सल गरेको हो त होइन। अब विधि पुऱ्याएर प्रक्रिया पुऱ्याएर नयाँ तरिकाले यही अवधिमा वा कहिले हुन्छ कार्यक्रम स्पोन्सर आयोजना ठिक ढङ्गले गरेर ठिक ढङ्गको निम्ता आएपछि उहाँ जानुहुन्छ।
अब फेरि जान्छु भन्नुभएको छ, जानुहुन्छ।
अब यो कस्तो भयो भने मान्छे कतिसम्म स्ट्याटस कन्सियस हुन्छन् भने, ए फलानाजी यहाँ यसो छोरी छोराको बिहा भयो, त्यहाँ कार्ड फलाना चोकमा छोडिदिएको छ है आउनु भनेर भएर मान्छे जाँदैनन्। वाट्सएपमा त्यहाँ कार्डको यसो पठाइदिएको छ हेर्नु न भनेर पनि मान्छे जाँदैनन्, हातैमा हालिदिनुपर्छ होइन।
हो
पहिला त सुपारी थम्ब्याउने चलन थियो भने जस्तै विशेष अदब र सम्मानका साथ बोलाउनुहोस्। फेरि हाम्रो देशमा त दाइ यार बब्बाल है यसो भने पनि भयो होइन, जे गरे पनि भयो, चोकमा भेटे पनि भयो, चौतारोमा भेटे पनि भयो, हर्क साम्पाङज्यू मेयर साहब दाइ त्यहाँ यसो चोक बढाउने कार्यक्रम छ आइदिनु न भने पनि भयो। तर त्यहाँ गएपछि त मेयरले मेयरकै पहिरनमा जानु पर्यो, मेयरकै स्ट्याटसमा जानु पर्यो, मेयरकै सोफिस्टिकेटेड टेस्ट दिनु पर्यो र देखाउन लायक मेयर भएर फर्किनु पर्यो। त्यसकारण उहाँले यी सब कुरामा ध्यान दिएर जानुहुन्छ र उहाँ जानु भनेको राष्ट्रको सम्मान बढ्नु हो र सुम्निमा पारुहाङको प्रतिभा निर्माणको सुनिश्चितताको लागि जाने हो। त्यसकारण त्यही ढङ्गले जानुहुन्छ, जानु।